हिँड्नु हिँड्नु, बाहिर जानु बाहिर। हजुरआमालाई उठेर आउनु भन्नु त।
उठेर बाहिर जानु।
होइन, ओके स्टार्ट।
तपाईँको जन्म थलो त कहाँ पो भन्नुभयो?
पहाडमा।
पहाडमा कुन ठाउँ?
खामदिमे।
खामदिम भनेको ताप्लेजुङ जिल्ला।
ताप्लेजुङ जिल्ला।
खामदिङ के के पो भन्नुभयो?
ताप्लेजुङ जिल्ला हो, खामदिमे गाउँ हो मेरो जन्मथलो। काबेली खोलाको घाट हो।
अलिक ठुलो बोल्नु भन।
काबेलीको घाट, काबेली घाट हो।
अलिकति ठुलो बोलिदिनु। तपाईँ कति उमेरको हुँदाखेरि त्यहाँबाट भुटान जानुभयो?
6 वर्षका उमेरमा लगेको बाबुआमाले भोटाङ।
स्टप गर्छु न।
हुन्छ।
त।
खोइ म त बुढी भएँ, हिँड्न सक्दिनँ, के गर्नु र।
कति वर्ष हुनुभयो हजुरआमा?
79 वर्ष।
यता आउनु। सुन्नु।
तपाईँको जन्म थलो भनिदिनु न, कहाँ जन्मिनु भएको थियो तपाईँ?
पहाडमा।
पहाडको कुन ठाउँमा?
खामदिमे गाउँ, ताप्लेजुङको जिल्ला।
अनि त्यहाँबाट तपाईँ चाहिँ सानै उमेरमा परिवारसहित भुटान जानुभएको कुरा आयो। कतिजना जानुभएको थियो, कति उमेरको हुँदाखेरि जानुभयो?
म 6 वर्षको उमेर थियो। जहान हाम्रो जम्मै 4 जना दाजुभाइ, बहिनी त म एउटी मात्रै थिएँ, दिदीहरू सबै घर गइसकेका थिए म जन्मिँदैखेरि। अनि दाजुहरू 2 भाइ, भाइसँग 3 जना, मसँग 4 जना, बाबुआमासँग 6 जनाको जहान थियो भोटाङ जाँदा।
अरू पनि हुनुहुन्थ्यो छरछिमेक गाउँको कोही हुनुहुन्थ्यो कि तपाईँहरू 6 जना मात्रै भुटान जानुभयो त?
छर छिमेक आफ्ना मान्छे नै भन्नु पर्यो, अब धेरै थिए। सानो दिदीको जहान पौडेलको 3 जनाको परिवार थियो। त्यहाँदेखि कान्छा कार्की भन्थे, कान्छा कार्कीको 3 जनाको परिवार थियो। गर्दा 6 जना भए। हाम्रा बाबुपट्टिको 6 जना भयौँ, गर्दा 12 जना भइयो होला नि त। अनि त्यहाँबाट अन्तरे कार्कीको जहान थियो। अन्तरे कार्कीका चाहिँ मलाई त्यति थाहा छैन, अब बालकै जस्तो उमेर अवस्था मेरो। जम्मा 25 जनाको हुद्दा भइयो भनेर भन्नुहुन्थ्यो ठुला मान्छेले बात गर्दाखेरि। हुद्दा चाहिँ त्यति थियो हाम्रो। उता भोटाङतिर बसेँ जाँदाखेरि, पहाडबाट जाँदा 13 जनाको हुद्दा थियो। चिनाजाना छरछिमेकी आफ्नै सम्बन्धीका मान्छे थिए सबैजना।
अनि किन हामी भुटान जाँदैछौँ भनेर बुवा मम्मीले तपाईँलाई भन्नुभएको थियो, किन जानुभयो?
म साह्रै कोदाको भात भनेर अप्सानी नै नलाउने, आमा बाउ अब कोदाको भात पकाएर खाँदा रहेछन् कोही दिन, कोही दिन जाउलोको भात खाँदा रहेछन्, कोही दिन मकैको भात। अब पहाडका ठाउँमा जग्गा जमिन अलिक सानो रहेछ क्या हो, त्यहाँदेखि अनि मकै अलिक कम हुँदो रहेछ, धान र कोदो बेसी हुँदो रहेछ। कोदोको भात पकाएको दिन म घरभित्रै नबस्ने रहेछु। कोदो भनेपछि मेरो शत्रुै बराबर हुँदो रहेछ, म खाँदिरहेन रहेछु। तल नै खेतका गरामा कान्लामा अम्बकका रुख थिए। अम्बकका रुखमा कहाँसम्म जान सकेँ होला, त्यहाँ गएछु र नि। मेरो भुँडी त भुइँ तल लाग्यो, मेरो भुँडी भुइँ तल बस्यो भनेर भने अरे। त्यो चाहिँ मलाई त्यति थाहा छैन। अनि के हो त भन्दा कोदाको भात नखाएर त्यस्तो भनेछु मैले। अनि आमाले कति फकाइ ललाई त्यो कोदो खुवाउन बल गरिन्, नानी लु अब तल घर मुनि एउटा डल्ले ढुङ्गो भन्थ्यौँ, घर तल्लापट्टि थियो। बिच्छे भुरुङ्गे गोरुका नाम थिए बाबाका गोरुका। ती गोरु त्यहाँ तोरीमा आउँछन् हप्काउनु, तँ यो रोटी हाल्नु र खानु ल नानी भनेर बाबाले तमाखु खाने चिलिममा कोइला उठाएर कोलाको पात मुछेको पिठो यत्रा नै डल्ला पारेर यो तैँले अब त्यो डल्ले ढुङ्गामाथि चढेर त्यहाँ यो रोटी पकाएर खानु, गोरु त्यहाँ आउँछन्, तोरीमा पस्न नदिनु, हप्काउनु नानी भन्नुभयो आमाले। बिच्छे गोरु अलिक हान्ने थियो, भुइँमा नओर्लिनु, माथि ढुङ्गा राख्नु, ढुङ्गामाथि र हप्काउनु है भन्नुभएको थियो। अनि ल भनेर त जान त गएँ। ढोड सिटाहरू बोकेर राखेँ माथि ढुङ्गामाथि, त्यो चिलिमको आगो लाएर अनि त्यहाँ आगो फुकेँ। अनि त्यो पाताभरि फिजाएँ त्यो रोटी र पातले एउटा पातमा फिजाएँ, एउटा पातले छोपेर अनि त्यो ढोडमाथि ढोडको आगोमा टाँड पारेर रोटी पकाएँ। अनि भरे रोटी राम्रो भयो। यसो गर्दा ललक लुलुक हुने त्यो पातैभरिको पातलो ठुलो रोटी भयो। त्यो खाने इच्छुक छैन मलाई। खेलाएँ खेलाएँ अनि भरे एकछिनमा घर जाँदाखेरि उहीँ घरैमा लगिने मैले। लाँदाखेरि अब कसै गर्दा खुवाउन सकिएन, खाइन छोरीले कोदो खाइन। नानी जिम्मु भन्थे, जिम्मु हालेको दाल कति मिठो हेर, टक टके गर्दै आमा बाबुले खाँदा खुवाउन सक्छौँ कि भनेर कोदाको ढिँडो पकाएर उनीहरू चुलामाथि बस्थे, मलाई चौका मुनि राख्थे र लु खाऊ नानी अब भनेर टक टके जिब्रो पड्काउँदै आमाले खान्थिन्। म पनि त्यही दालको बटुवामा अम्ला चोबेर पातो।
अरू अन्नपात चाहिँ हुँदैन थियो धान सान फल्ने कुराहरू?
त्यो मलाई त्यो बानी पार्नका लागि त्यति गर्नुभयो।
त्यो कोदो खुवाउनका लागि त्यही दालमा चाट्यो चाट्यो, अनि त्यो कोदोको भात मैले छुँदै छोएन। अनि त्यसो गरेपछि धिक्कार भयो, यो कोदो कसै गर्दा खुवाउनु सकिएन यो छोरीलाई, अब यो पहाडको ठाउँमा कोदो फल्छ। लाखे जन्मेका दिन पात्रो हेर्दा पनि 17 दिनको बाटो बस हिँडाउँछे यो छोरीले भनेर नक्षत्र, त्यस्तो नक्षत्र भेटाएर यो छोरी जन्मेकी थिई। खाना पनि कोदोमा हात हालिन, अब चिनाक लगिदिन्छु यसलाई, मकैको भात र भैँसीको दही खान्छे बस्छे उहीँ अब भनेर बाबाले सोध्नुभयो। त्यो सोचेर चाहिँ अनि त्यही पिरले हो कि मेरा ग्रहले हिँडायो कि ग्रहले हिँडाएको है, मेरा बाबुआमालाई त हिँडाउनु त मेरा ग्रहले हिँडाएको। थपक्क जन्मिएर नक्षत्र के भेट्यो त भनेर बाबाले पात्रो हेर्दा 17 दिनको बाटो बसै हिँडाउँछे, सुन लाउने घरमा पुग्छे भन्नुभयो अरे बाबाले। अनि 6 वर्षकी हुन्जेल ओजन गर्दा त्यो कोदाको भात नखाँदा अब यसलाई कहाँ लानु त, भोटाङमै धेर मकै फल्छन्, मामली पनि उहीँ गएका छन् मेरा ससुराली, अब उहीँ लगिदिन्छु भनेर बाबाले त्यो मन खिपेर लान खोज्दाखेरि छरछिमेक बाबाका सम्बन्धका मान्छे पनि जाने हुँदा त्यो जनता अनि त्यति 25 जनाको हुँदा भयो भन्थे। अब मलाई त त्यति ओजन त भएन।
भनेपछि एकदम अनिकाल लाग्ने ठाउँ रहेछ त्यहाँ चाहिँ, होइन?
अनिकाल त लाग्थ्यो होला, तर हाम्रो सानो परिवार अनिकाल लाग्यो मैले जानिनँ।
खालि कोदो मात्रै फल्थ्यो।
होइन, कोदाको भात दिन्थे त्यही भएर अनि मलाई त जाउलै पकाइदिन्थे, पकाउनु त म जाउलै खान्थेँ।
एक सेकेन्ड ल,
जस्तै तपाईँको जन्मथलो चाहिँ कहाँ हो?
खानदिमे गाउँ हो, पहाडको खानदिमे गाउँ।
तपाईँ चाहिँ नि भुटान हिँडेर जानुभयो सपरिवारसहित भन्ने कुराहरू पनि छन्। कतिजना परिवारसँग अथवा कतिजना चाहिँ नि तपाईँहरू भुटान जानुभएको थियो? तपाईँको उमेर कति भएको थियो त्यति बेला?
मेरो उमेर 6 वर्षको थियो। परिवार हाम्रो 6 जनाको थियो, मेरा बाबा आमासँग।
तपाईँलाई कारण चाहिँ के लाग्छ भुटान तपाईँहरू किन जानुभयो? जस्तै तपाईँले अघि भन्नुभयो तपाईँको कारणले नै भुटान गयो जस्तो पनि देखियो नि, त्यहाँ चाहिँ तपाईँहरूको केही पनि फल्दैन थियो, अनिकाल लाग्ने ठाउँ थियो जस्तो छ नि, हो?
ठाउँ त दुखी दुखी नै थियो होला, अब अचेल ओजन गर्दा उति बेर त पत्ता भएन मलाई, बालकलाई के पत्ता हुँदो रहेछ र।
17 दिनको के गरा दशकको के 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 कुरा गर्नुभयो तपाईँ? पछि 17 दिन हिँडेर जानुभयो त भुटान कि कसरी जानुभयो? अलिकति त्यो भनिदिनु नि, तपाईँलाई के कुराहरू आउँछन् मनमा?
17 दिनबाट पनि 18 दिनका दिन मात्रै मामलीका घरमा टाँसी दिनमा पुगेर कम्लो बिसाएको हामीहरूले।
18 दिनसम्म
18 दिनका दिन मात्रै उहाँ हिँडेको हिँडेको हिँडै जानुभयो।
हिँडेको हिँडै जानुभयो पैदल?
त्यहाँदेखि एक दिन चाहिँ रेलमा एकछिन चढाउनु भयो, नभए हिँडेरै पुग्नु भयो।
एकछिन पज राखेर सोध्नु ल।
साह्रै यो मोटर भन्थे अगाडि, अहिले गाडी भन्छन्, यो मोटरमा चढाएनन्, रेलमा चढाए एक दिन। त्यहाँदेखि हिँडेर अब चिया भन्ज्याङ भन्थे, थालेलुङ डाँडो भन्थे, दार्जिलिङ भन्थे, गुन्द्री बजार भन्थे, अब कहाँ कहाँ हो त्यो मलाई थाहा छैन बालकलाई। अनि अब त्यो कुन डाँडो कटाएर कहाँ पुर्याएर बास राखे, कहाँ पुग्दा बास बस्यो, कति बाटो हिँडियो त्यो मलाई थाहा छैन। खालि हिँडेर पहाडदेखि भोटाङ पुग्दा बाटो धेरै रहेछ क्या हो, मोटरमा चढाएनन्, रेलमा मात्रै एक दिन चढाए एकछिन। त्यहाँदेखि हिँड्दा त अब बाटो धेरै रहेछ, काउबाउ धेर रहेछौँ हामीहरू। त्यस्ताका साथमा जाँदा धेरै दिन लागेछ। र अनि 18 दिनका दिन मात्रै टाँसी दिनमा मेरा मामली घरमा पुग्यौँ हामी र बस्यौँ।
तपाईँ के सम्झिनुहुन्छ त्यति बेलाको? तपाईँसँग के भारीहरू थियो कि तपाईँलाई कसैले बोकेर लगेको थियो कि डोका सोको बोक्नु भएको थियो कि केही त्यस्तो के सम्झिनुहुन्छ?
घरबाट नहिँडुन्जेल अब यो 6 वर्षकी छ, मोटा जिउकी, यसलाई दह्रो भरिया चाहिन्छ एकजना बोक्ने, त्यहाँदेखि खाजा चामल, त्यहाँदेखि ओढ्ने ओछ्याउने, यो कसरी अब भरिया लाएर उहाँसम्म जान्छस् हौ जैसी बुढा भन्थे। ज्योतिषी भन्दैनथे पहाडमा, जैसी भन्थे मेरा बाबुलाई। ज्योतिषी रहेछन् मान्छे चाहिँ, ज्योतिष मेलो गर्ने पढ्ने टिकचिना गर्नाले ज्योतिषी रहेछन्। त्यहाँदेखि अनि त्यति भने भने हिँड्ने बेलामा मलाई रित्तै हिँडाए। अब त्यो काबेली खोलासम्म चाहिँ जान्छे होला, ओह्रालो छ, त्यहाँबाट बोक्ने मान्छे एउटा खडा गर्नै पर्छ भन्ने कुरा गर्दै ओर्दै त्यहाँबाट बाटो लाए। अनि काबेली खोलामा फलामका लट्ठाको साँगु होचो रहेछ, बोकेर तारेको मलाई पिठीमा बोकेर तारे। तारेर पारिपट्टि जाँदा ओढार रहेछ ठुलो, अनि त्यहाँ बास बसे। ए पाठा लगेका थिए, परिया लगेका थिए, ती पूजा गरे, मासु भात पकाए, खाना दिए। केटाकेटी मरलाई अब फुरुक्क परियो, मिठो मिठो खाना दिए। अनि त्यहीँ बास बसेर भोलिपल्टको बिहानको पनि खानेकुरा त्यहीँ खाएर त्यहाँदेखि हिँडाए। हिँडाउँदाखेरि अलिक पर पुग्दा सन्तोलेको साँगु भन्थे, नयाँ पुल बनाएको रहेछ। खोलामा हेर्दा पानी पनि थिएन छन चाहिँ, पानी कुन बेलामा हुन्थ्यो। हामी त चैतको समयमा हिँडिएछ, अहिले सम्झिँदा पानी त्यति बेर थिएन। अनि त्यो सन्तोलेका साँगुमा त नयाँ पुल बनाएको रहेछ, केटाकेटी मरालाई हौसिएर डङ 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 कुद्दै अगाडि लागेर म पारिपट्टि पुगेछु। त्यहाँदेखि अनि वारिपट्टिबाट भनेछन् उनीहरूले, लु यो छिटो हिँडिरहेछ, यसलाई भारी बोकाउनु पर्छ भन्ने सल्लाह भएछ ठुला मान्छेहरूको। पख नानी पख, त्यहीँ बस त्यहीँ बस त्यहीँ बस भन्नुभयो। अनि त्यहीँ बसेँ। अनि सबैजना पारिपट्टि तरेपछि एउटा एक पाथी पाक्ने पित्ले भाँडो थियो, त्यो भाँडो र एउटा खोल नलाएको पातलो खाले सिरक, त्यो सिरक पट्याएर त्यो भाँडो अनि बर्कीमा घोलेसो पारेर मलाई बोकाइदिए। यो कहाँसम्म सक्छ त्यहाँसम्म बोक्छ, नसकेपछि ठुलाले बोक्नुपर्छ भनेर अनि त्यो बोकाएर हिँडाए। त्यति भारी बोकेर चाहिँ मलाई कसैले भेटेनन्। अगाडि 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 हिँड्थेँ। मेरो साथी थियो एउटी, त्यो अन्तरे कार्कीलाई मामा भन्थ्यौँ हामी, त्यो अन्तरे मामाकी छोरी कान्छी, उसको भारी चाहिँ भाइ थियो, पिठीमा भाइ बोक्थिन्, मेरो भारी त्यस्तो थियो। त्यो दिदी र म भएपछि अरू साथी बाबुआमा कोही चाहिएन, अगाडि हौसेर हिँड्थ्यौँ हामी।
बाटामा के के कुराहरू हुन्थ्यो तपाईँ केही सम्झिनुहुन्छ? अरू तपाईँभन्दा ठुलो बुवा मम्मीले अरू छरछिमेकले के कुरा गर्थे तपाईँलाई के याद छ?
बाबालाई अब एकदम कानेर हो, ठुला ठुला फारसका तरी पनि आउँथे, गणेशले हगेका यति अलगा रास पनि आउँथे। हरर बाफ उठ्दै गरेका हुन्थे हात्तीले हगेका रास, ला हौ भन्थे अगाडि, पछाडिका मान्छे डराउँथे। मेरा बाबालाई खालि अघि लाउँथे, हौ जयसी बुढा लु हिँड अघि लागेर अब बाटो देखाउने तपाईँ नै हो, हामीले बाटो देखेको छैन तिराङ जाने भनेर ती अन्तरे मामाहरू चाहिँ त्यसो भन्थे, अन्तरे कार्की बुढाहरू।
अनि किन जाँदैछौँ भनेर कुरा हुन्थ्यो उहाँहरूको, केही सुन्नुहुन्थ्यो त्यस्तो?
कुरा त अब मलाई त्यति थाहा भएन, किन अब केटाकेटी मरालाई केटाकेटीसँगैको मात्रै चाहना भयो, के के बात मारे। अनि त्यो हात्तीले हगेका ठाउँमा, त्यो हरर बाफ उठ्दै गरेका ठाउँमा पुग्दा राम राम यस्तो पनि भेटाइयो भन्थे। पछाडिका मान्छे डराउँथे, अगाडिका मेरा बाबा चाहिँ ढाकर बोकेको थियो, तोकमा टेकेको थियो, गणेश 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 रक्षा गरिदेऊ परमेश्वरी, गणेश गणेश देउता गणेश देउता गणेश देउता भन्दै हिँड्नुहुन्थ्यो। देखा परेनन् ती गणेशहरू काहीँ पनि, त्यही हगेको देखेको मात्रै हो।
भनेपछि जङ्गलै जङ्गलको बाटो जानुभयो, घना जङ्गल।
जङ्गलै जङ्गलको बाटो हिँडाए, कहाँनिर हो अब त्यसरी अनि हिँडियो
तपाईँ मोटरको कुरा गर्दै हुनुहुन्थ्यो अलि अगाडि, त्यस्तो मोटर बाटो आउँदै कहीँ भेट्नुभयो?
मटर। अनि त्यसरी हामीहरू दोडी दिदीबहिनी मिलेर अगाडि हिँड्थ्यौँ। एक दिन त त्यो मटरका साइडमा पुग्ने दिन परेछ। अरूले भान्सा खाएर त्यो भारी तारी मिलाउँदा हामी अगाडि हिँड्थ्यौँ जहिल्यै पनि। त्यो दिन पनि हिँडिगयौँ हाम्रा भारी टिपेर। जाँदा जाँदा ठुला मान्छेले खोज्न थालेछन्, अब यता गए कि यता गए, कुन साइडबाट गए गए भनेर खोज्न थालेछन्। उनीहरूको अलमल भएछ। हामीहरू गएको गई मोल रोड लिएर गएछौँ। प्याँ प्याँ गर्दै आयो मटर, ला अब चाहिँ खायो, हामीहरूलाई खाने यही रहेछ भनेर ठ्याप सबै बाटाका उँभोपट्टि लिप्यौँ। अनि त्यो मोटर गयो। अनि चाहिँ त्यहीँ बस्यौँ हामी। अब खाने रहेछ हौ, खाने आउँदो रहेछ है भनेर यस्ता सल्लाह दिदीबहिनीको भएर अनि त्यहाँ बस्यौँ। अनि ठुला मान्छेले खोजे ओरी माया मारेछन् हामीहरूलाई र अनि आएछन्। अब यतै गयो भने भेटिन्छन्, गएनन् भने के गर्नु, एक एकवटी छोरी चढाइयो अब भन्ने त्यस्ता कुरा गर्दै गर्दै आउँदो रहेछन्। हामीहरूलाई छ्याट्टै देखे बसेका थियौँ र हिँड्यो हिँडै भए त भेट्ने थिएनन् होला, कहाँ पुग्थ्यौँ, तर बस्यौँ हामी, डरायौँ।
अहिले त्यस्तो खालको मोटर देख्नु भएको छ? त्यसलाई के भन्दा रहेछन् अहिले?
अहिले त गाडी भन्दा रहेछन् नि, गाडी यही त रहेछ नि, अहिले त गाडी कुद्दो रहेछ, त्यही देखेको रहेछ।
त्यही गाडी देख्नु भएको रहेछ।
आँखा उता खोलेर
भनेपछि तपाईँ जङ्गलै जङ्गल हिँडेर जानुभयो।
जङ्गलै जङ्गल गइयो, कहाँको जङ्गल भयो अब
अहिले चाहिँ के भन्दा रहेछन् त? त्यस्तो तपाईँले मोटारको कुरा गर्दै हुनुहुन्थ्यो, त्यसलाई अहिले देख्नु भएको छ होला, त्यसलाई चाहिँ के भन्दा रहेछन् अहिले चाहिँ?
त। अहिले त
अनि बाटामा चाहिँ के के खानुभयो बाटो हिँड्दाखेरि? कि के खानेकुराहरू बोक्नु भएको थियो कि जङ्गलका फलफुल खानुभयो कि?
बाटामा फलफुल केही खायौँ हामीहरूले। दाल चामल बोकेको थियो, चिउरा बोकेका थिए, खुदो लाएर सातु बोकेका थिए, लेख लाग्छ पनि भन्थे ठाउँ ठाउँमा। अनि त्यो खुदो लगाएको सातु पनि केटाकेटीलाई मिठै लाग्दो रहेछ, गुलियो गुलियो हुन्थ्यो, मिठो हुन्थ्यो। त्यो चिउरा पनि मिठै लाग्थ्यो केटाकेटी मरालाई। अनि त्यस्तै अब मिठो मिठो खाना पाइयो, चिउरा सातुको खाजा। बिहान बेलुका अब जाउलाकै भात, परदेशीको चामल त्यस्तो हुँदो रहेछ। दाल भात पकाउँथे, सिन्की साट्थे, यहाँ नै त्यहाँ नै अचार विचार गरेर अब राम्रै घिउहरू दिन्थे। त्यसरी खुवाउँदै खुवाउँदै लगे।
बास चाहिँ कहाँ बस्नुहुन्थ्यो त? त्यही जङ्गलमा गुफा सुफा खोजेर कि घरहरू पनि भेट्नुहुन्थ्यो बिचमा?
बास त घरमा बास त राखे जस्तो लाग्दैन, तैबा बिर्सेँ पनि कि। एक दिन चाहिँ अब ठुलो असिना पानी पनि आयो, बर्कीको पाल टाँगेर पनि राखे, ठुलो आगो बालेर पनि बसे ठुला मान्छे, साना सानालाई त्यसै काखी मुनि उँधो चेपेर पनि ओताए। आज यहीँ मरिने रहेछ अब भने जस्तो पनि भयो, हामीहरूलाई पनि आत्तियौँ केटाकेटी पनि। तर भरे 12 बजी रातिदेखि चाहिँ अनि अलिक मथर भयो। अनि त्यसै कचेडा सचेडा स्याउला ओछ्याएर लुगाहरू त्यो पानी टकटक्याएर त्यस्तैमा अब केटाकेटी नाथेलाई सुताए। हामी त निदाइ गयौँ, उनीहरू त अब आगै फुकेर तापेर उज्यालो पारे हुन्। खोइ कहाँनिर हो त्यो अब चित्रेको बास पनि भन्थे, कहाँ हो चित्रे के हो मलाई त्यो थाहा छैन।
अनि रेल चाहिँ कहाँ भेट्नुभयो?
रेलको मलाई पत्ता छैन नानी कहाँनिर हो। अब गुन्द्री बजार भन्थे, पहाडको होला, कहाँनिर आउँथ्यो त्यो गुन्द्री बजार पनि मलाई थाहा छैन। दार्जिलिङको बाटो पनि भन्थे, चिया भन्ज्याङको बाटो पनि भन्थे, फालेलुङ डाँडो काटेर हिँड्नुपर्छ पनि भन्थे। त्यो चिया भन्ज्याङ भन्ने कहाँ थियो, फालेलुङ भन्ने कहाँ थियो, त्यो मलाई केही थाहा छैन। कहाँ कहाँ पर्थ्यो अब त्यो त बाटाको त मलाई ओजन छैन।
रेल चढेपछि चाहिँ तपाईँहरू सिधै भुटान पुग्नुभयो होइन?
पुग्यौँ, सिधै पुग्यौँ, अन्त कहीँ गइएन,
सोध्नु त।
तपाईँहरू रेल चढेपछि चाहिँ सिधै भुटान पुग्नुभयो।
सिधै गयौँ सिधै।
भुटानमा चाहिँ कुन जिल्लामा जानुभयो सुरुमा केही थाहा छ?
भोटाङ अब टाँसीदिनमा गयौँ हामीहरू। टाँसीदिनको जिल्ला त टाँसीदिन भालेगाउँ सबै एकै जिल्ला होइन र, चिराङ डिस्ट्रिक्ट होला नि,
चिराङ डिस्ट्रिक्टमा पुग्नुभयो।
होला।
अनि उहाँ चाहिँ को आफन्तहरू हुनुहुँदो रहेछ, लिन आउनुभयो कि त्यति जङ्गल फाँडेर बस्नुभयो, कसरी बस्नुभयो अलिकति केही याद छ तपाईँलाई?
आफन्त त मेरा जीवै मामाहरू थिए, 5 भाइ मामा थिए। 5 भाइमा जेठा मामा खस्नु भएको रहेछ हामी पुगेका टाइममा, वर्षीको वार्षिकै पुगेका थिएन। अरू 4 भाइ मामाहरू, चारै भाइ थिए, माइजूहरू थिए। मामालाई कि हजुरआमा खसेको 5 वर्ष भयो भन्थे। हजुरबाउ थिए, मैले देखेको भेटेको। अनि मामालाई बस्यौँ हामीहरू 1-1.5 महिना। त्यहाँदेखि पछाडि अब देउदेउता मिल्दैन, अब यहाँ बस्नु तिमीहरू भनेर एउटा सानो सानो झुपडी बनाइदिनु भयो मामाहरू जम्मैजना लागेर। र अनि हाम्रा बाबुहरूले ढाकर बोकेर लगेर उहाँ राखेर हामीहरूलाई भेला पारेर छोराछोरी उहाँ राखेर बसे त्यो झुप्रे घरमा। बाबा ती मामालाई चाहिँ तले घर पनि थियो, पाली पनि थियो, बर बगैँचा पनि थियो, रनघनै थियो, बस्ने होइन, एकदम पुरानो जमिन, रुदुवा धान फल्थ्यो खेतमा, आलीमा दाल फल्थ्यो, गरामा धान फल्थ्यो मामाहरूको खेतमा। हामीहरू चैतका दिनमा पुगेछौँ, मकै छरेका रहेछन् खेतमा, दोडा गरा मकै खानु भनेर दिएछन् मामाहरूले आमालाई। त्यहाँदेखि अनि गोडा तिनै गरा धान रोपेर खानु भनेर दिएछन्। 5-6 मुरी धान हुँदो रहेछ 2-3वटा गरा रोप्दा, रुदुवा धान। त्यसरी धान पनि रोपे, मकै पनि तिनै मामाहरूले दिएका मात्रै गोडेर खायौँ, खुवाए हामीहरूलाई। अनि मकै भन्ने कुरो मेरा बाबु ज्योतिषी, हाउ लु मेरो टिप लेखिदिए भन्छ, एउटाले एक डोको मकै बोकेर आउँछ।
तपाईँहरूलाई जग्गा पनि दिएको थियो मामाहरूले,
जग्गा दिएको थियो, अलिकति काटेर दिएको थियो, त्यही जग्गामा घर बनाएर राख्नुभयो।
अनि त्यही जग्गामा तपाईँहरू बसिरहनु भयो। यसो हेर्दाखेरि कति घर जति देख्नुहुन्थ्यो त्यतिखेर त्यो गाउँमा जहाँ बस्नु भएको थियो भुटानमा
त्यो हामीहरू बसेका ठाउँमा चाहिँ अलिक छेउलो, वरिपरि बाँसघारी सिरुबारी यस्तो थियो, घर देखिँदैन थियो। मामालीको घर यस्तो यतापट्टि आउनु पर्थ्यो, उतापट्टि हामीहरू बसेका थियौँ, अलिकति जग्गा हिँड्नु पर्थ्यो।
जस्तै।
यो
अनि बिस्तार रूपमा तपाईँले के देख्नुभयो त्यहाँ बस्तीहरू बढ्दै गयो,
बस्तीहरू भनेका पनि कोही
घरहरू बढ्दै गयो, मान्छेहरू आउन थाले।
त्यो ठाउँमा हामी 2 वर्ष जति बस्यौँ। केटाकेटी मरो, मामलैमा आउँथ्यौँ, मामलैमा बस्थ्यौँ, त्यहीँ खेल्थ्यौँ, त्यहीँ खान्थ्यौँ। हाम्रो त्यो झुप्रे घरमा साह्रै कोही राति सुत्न मात्रै हो, दिउँसो साह्रै अडिँदैन थियौँ। बाँसघारी थियो, त्यो बाँसघारी काटेर छ्याट्ट आएपछि मामालाई आइन्थ्यो, अनि त्यहीँ खेलो, त्यहीँ खायो, फेरि सुत्ने बेलामा यसो बेलुका घर गयो, बाबाआमासँग भेट भयो, फेरि भोलि खेल्नु त्यहीँ छ। ए मेवा थिए 10-8वटा रुख, पहेँलै पाक्थे, डोको थापेर टाँगाले घोचेर मेवा झार्थे मामाहरू। दारिम फल्थे, अम्मक फल्थे, आरू फल्थे।
अनि त्यहाँ 2 वर्ष बसेर चाहिँ कता सर्नुभयो तपाईँ?
त्यो 2 वर्ष त्यहाँ त्यसरी बसेर त्यो मामालीका घरदेखि फेरि उतापट्टि उत्तरपट्टि गयौँ। एउटा साधु गुरुङ भन्थे, कारबारी थियो त्यो मान्छे, हो त्यो कारबारीका जमिनमा लगेर त्यस्तै झुप्रे घर बनाएर राखे। त्यहाँ अनि 1 वर्ष बस्यौँ, गर्दा 3 वर्ष टाँसिदिनमा बस्यौँ। त्यहाँदेखि अब हाम्रा मालदिदी 1 वर्ष अगाडि बाबुले भोटाङ पुर्याएको रहेछ। अनि मालदिदी भिनाजु भएर अब उहाँ पनि जग्गा किनेर थानको लागेका छैनन् आखिरीमा, अब यतै ल्याउँ भन्ने सल्लाह गरेछन् भिनाजु दिदीले र गए लिन। अनि टाँसीदिनबाट भालेगाउँ आयौँ हामी 3 वर्ष पछाडि।
तपाईँको बिहा चाहिँ कति उमेरमा भयो?
मेरो बिहा 6 वर्षकी भोटाङबाट लगे, 3 वर्ष त्यहाँ बस्दा 9 वर्षकी भएँ। अनि भालेगाउँ आएका वर्ष दिन पछाडि 10 वर्षकी हुँदा मेरो बिहा गरेँ। भालेगाउँमै गरेको मेरो बिहा।
10 वर्षको उमेरमा बिहा गर्नु।
बिहा गरेँ, 10 वर्षमा बिहे गरेँ।
अलिकति युवा अवस्थाको बारेमा भनिदिनु न, तपाईँ त्यो युवा अवस्थामा के गर्नुहुन्थ्यो, कसरी दिन बिताउनुहुन्थ्यो, कस्तो बहादुरी काम गर्नुहुन्थ्यो कि के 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 गर्नुहुन्थ्यो तपाईँ?
गर्न त म वस्तु हेर्न लायो भने वस्तु नै हेर्थेँ, कोदालो खन्न लाउँदा कोदालै खन्थेँ, सानो सानो कुटे कोदालो दिन्थेँ, हाँस्थेँ, खेल्थेँ, खन्थेँ। अब दिदीहरू दाजुहरूसँग बक्सिएर अनि जे लाए पनि म पक्कै काम गर्थेँ गर्नु त। अब पक्कै गरे जस्तो लाग्छ, कस्तो गरियो नि गर्नु त। अनि त्यसरी गरियो। 10 वर्षकी हुँदाखेरि कुटुम्बलाई दिएँ, बिहे गरेछन् फागुनमा, वैशाखमा साइत मागे, वैशाखमै साइत पठाइदिए मेरा बाबाआमाले। 10 वर्षमा मैले घर टेकेको। त्यहाँदेखि त अनि एउटा छोरो एउटी बुहारी। हजुर भन्थे, बुढा ससुरा थिए, बुढी सासू थिइन् मेरा। बुढा ससुरा नै गएका मैतालु लिन पनि। त्यहाँदेखि अनि त्यस्तै कुरा बिसाउँथे ओर्थे, ऐसारे तैसारे यता माइतभन्दा घरैमा धेर बसोबासो मेरो भयो। अनि धेर जस्तो घरैमा पो अब बालकैदेखि पो घरमा आइयो, घरैमा बसियो।
तपाईँ बिहा गरेपछि घरमै घरकै काम, गृहिणी काममै सबै त्यसमै बिताउनु भयो।
सबै घरको काम चाहिँ के गर्नु पर्यो भने बालक छोड्न पाइँदो रहेछ छोरीका जातले। अगाडिको शासन, सासू पनि खरी कडा खालकी रहेछन् मेरा अब अहिले सोच्दाखेरि। त्यहाँदेखि अनि घरमा आएपछि त बेलुका आइपुग्यो। भोलि बिहान उज्यालो भएपछि लु रत्नौलो त्यहाँ ठुल्ठुलो झ्याल परेको रत्नौलो उखेल मकैबारीमा यो, अनि त्यो रत्नौलो थुपार्नु थुपार्नु र फ्याँकिसकेर अनि भान्सा खानुपर्छ भनेर एउटी आमाजुलाई र मलाई पठाउनु भयो बारीमा। भर्खरको रत्नौलो त्यति बेला झ्याल आएर तानिन लागेको रत्नौलो, त्यो मकैको सुइरो पुर्छ भनेर त्यो रत्नौलो उखेल्न लगाएको रहेछ, उखेल्थ्यौँ। अनि ती आफ्ना आफ्ना थुप्रा फ्याँकिसकेर अनि भान्सा खान जान्थ्यौँ घर।
तपाईँलाई यो सबैलाई देश निकाला गर्यो, त्यो बेलाको तपाईँलाई के के कुराहरू याद छन्?
देश निकाला गर्दा त अब आर्मीहरू आए। हाम्रो त छेउको घर थियो, जङ्गलको ठाउँ थियो। अनि खै कता के भयो भयो त्यति कुरो पनि बुझिनँ मैले त। अब राजा राष्ट्रियको कुरा कता हो के हो, लौ अब जाने कि बस्ने कि बाहिर देश जाने कि यहीँ बस्ने कि भन्छ भन्थे। मिटिङमा बोलाउँथ्यो, मिटिङमा जान्थे छोराहरू, अनि आउँथ्यो घरमा। फेरि मिटिङमा गएका छन् भन्दा पनि अलि हप्काउनै खोज्थ्यो,
दबायो, आर्मीले दबाउने काम गर्यो, धम्क्याउने काम गर्यो।
दबाउने काम गर्यो। अनि यस्ता राइफलहरू के देखाएर हप्काउने काम गर्यो। डर लाग्यो, छोरो पनि पक्रेर लान्छु भन
अब तपाईँ 18 दिनमा ताप्लेजुङ जस्तो एउटा विकट जिल्लाबाट हिँडेर जानुभयो भुटान।
बाट
त्यस पछाडि 90मा तपाईँ यता आउनुभयो, त्यहाँबाट देश निकाला गर्यो, यहाँ 18 वर्ष बसिसक्नुभयो।
आइयो।
तपाईँलाई के लाग्छ, मनमा के के कुराहरू आइरहेछन् तपाईँको अहिले, के सोच्नुहुन्छ तपाईँ?
सोध्नु त के सोध्नु र, अब पहाडबाट नै भोटाङ लान बाबुआमाले त्यस्तै के ठानेर लगे, उहाँ गइयो। दहीमही पनि खाइयो, मकै भात पनि खाइयो, कोदो खानु पनि परेन, रोप्नु पनि परेन, त्यत्तिकै प्रशस्तै अन्न खाएर बसियो। भोलि पछाडि गर्दै भन्दै लाँदा त्यस्तै भयो। कहाँबाट के उब्ज्यो, के भयो, कसरी बाटो लाग्यो, छरछिमेक पनि लु गयो अरे भन्छन्, उता पनि गयो अरे। तर मेरो त जाने विचार पनि थिएन, केही पनि थिएन। वस्तुभाउ घर गोठ स्याहारेर म बसेकै थिएँ। अनि लु पक्रिन्छ अरे, लान्छ अरे, बाहिर नजाँदाखेरि बाहिर यो देश छोडिदिनुपर्छ अरे भन्नेमा पुर्याए। मिटिङमा जाँदाखेरि कुरा त्यस्तै गर्यो, मिटिङबाट आउँदा त्यस्तै खबर लिएर आउँछन्।
अब अहिले मान्छेहरू अमेरिका भन्छन्, क्यानाडा, अस्ट्रेलिया धमाधम गइरहेछन्, तपाईँ त्यो विषयमा केही बुझिरहनु भएको छ, थाहा भइरहेछ तपाईँलाई?
मलाई केही थाहा पनि छैन। अब 6 वर्षका उमेरमा भोटाङ गइयो। भोटाङमा गएर बाबा आमा बुढाबुढी भए, त्यहीँ मरेर सकिए, उहीँ छाडियो। सासू ससुरा पनि उहीँ मरे, उहीँ छाडियो। भने आफ्नो पनि 60, 61, 62 वर्षको उमेरसम्म उहीँ मरौँला भनेर तले घर बनाएको थियो, गोठ पालेको थियो। तले घरमा बस्दा बस्दै त्यो घरलाई पनि छोडेर ती वस्तुभाउ पनि त्यसै मिल्खाएर जस्तो दुई चार पैसा निक्राइ गर्नेले गरिहाल्यो, नगर्नेले त्यसै पनि लगे, त्यसै पनि छाडियो। त्यो वस्तुलाई भाउ कसेर पनि बेचिएन, खर्च चामल लिएर पनि त्यति हिँडिएन भन्दा चामल त बोक्यो कालीखोला आउन्जेल। त्यहाँदेखि यता त बोक्ने पनि हाम्रो त टाढा पर्थ्यो। अब गाडीको साइड थिएन, 5 दिन हिँड्दा मात्रै गाडीको साइडमा आइन्थ्यो। खुट्टा सुन्निएर लौरो टेकेर बल्ल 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 रुँदै र कराउँदै आइयो।
भनाइको मतलब तपाईँलाई भुटानको माया लागिरहेछ अहिले?
मलाई भोटाङको माया थियो, अब त मर्ने बेला भयो, बिर्सी पनि सकियो, त्यति माया पनि अब त के गर्दा हुने रहेछ र जस्तो पनि मलाई लाग्नु थाल्यो।
तपाईँलाई चाहिँ के लाग्छ त, दुःख गर्नु भएको छ धेरै, कति ठाउँमा झारलाङ्गी तिर्न जानुभयो होला, आफू नगए पनि घरका सदस्यहरू जानुभयो होला, त्यो देशमा विकास गर्नु भएको छ तपाईँहरूले, के लाग्छ तपाईँलाई, हामी फर्केर त्यहीँ गए राम्रो हुन्थ्यो कि, के सोचाइ आउँछ तपाईँको मनमा?
खै अब दुःख भन्ने त कति गरियो गरियो नै, 6 महिनै बेगारी पनि लाग्यो, टोपी गन्तीबाट पनि लाग्यो, बेगारी पनि गरे। त्यति गरेर भोटेले विकास बनाइसकेपछि किन होला यसरी लगारेको, उति बेर अब रुँदै हिँडियो। अहिले भोलि भनेको धेरै भयो, यहाँ आएर बस्यो, कहाँ जाउँला र कहाँ गरी खाउँला भनेर पनि हिँडिएन थियो। अब भोटेले आमा बाउ मर्दाखेरि खोलामा नलानु, लान पाउँदैन, डाँडामा लानु, ध्वजापत्ता गाड्नु, लामा ल्याएर क्रिया गर्नु। न्वारन गर्दा लामा आउँछ नाम राख्न, क्रिया गर्दा लामाले गर्छ। हो यो स्थिति तिमीहरू खप्नु सक्ने कि नसक्ने, कपाल काटेर बस्ने कि नकाटी बस्ने आइमाईले। अब फरिया गुन्यु सुन्युको कुरो छैन, किरा लाउनु राचु ओढ्नु भनेपछि त्यो किरा र राचु नओढी बाहिर ननिस्किनु
अहिले धेरै मान्छेहरू बाहिर गइराखेका छन् नि अमेरिकातिर, तपाईँले सुन्दै हुनुहुन्छ होला यो कुरा, देख्नु पनि भएको होला, छरछिमेक पनि गइराखेका छन्।
भन्ने भयो।
तपाईँ चाहिँ जाने पक्षमा हुनुहुन्छ कि हुनुहुन्न?
मेरो त्यति जाने विचार पनि भइसकेको छैन, तर भरे अब गर्दै भन्दै लाँदा छोरो जान्छ, बुहारी जान्छ, सबै अब छरछिमेकै उठिसकेपछि यहाँ कसका आदेशमा पनि बस्नु होला। भरिसके काल आएर लगायो भने यो नेपाल भूमिमै मर्नु भन्ने मेरो विचार पनि थियो। अब त्यो चाहिँ ईश्वरको खटन के छ, ईश्वरले केसम्म लेखिदिएको छ, लेखेको नभोगी हामीहरूले नहुने रहेछ। यसो हो भन्न म सक्दिनँ, यसो हो भन्ने मेरो केही सोचाइ पनि भइसकेको छैन। अब के सोच्नु होला र,
जे होस् छोरा नाति बुहारी अरूले जे गर्छन् जे भन्छन् अब तपाईँ उहाँहरूकै पछाडि लाग्नुहुन्छ।
उहाँहरूकै पछाडि लाग्छु म।
तपाईँ आएदेखि जुन ठाउँबाट तपाईँ 18 दिन हिँडेर भुटान जानुभयो त्यो ठाउँ फेरि पुग्नु भएको छ?
अब पुगिएन, छोराहरू चाहिँ बरु पुगे। मेरा बाबा आमाले बरपिपल रोपेका थिए, ती बरपिपलमा चौतारो बनाए खेताला लाएर, चौतारो सिद्ध्याएर अनि विवाह गरे बरपिपलको। नौमती बाजा लाएर खड्कुलाहरू लगेर त्यहाँ बतेर लाए, कसार बाटे, चिउरा कुटे, नाना प्रकार गरेर बरपिपलको बिहे गरे भव्य चालले। नौमती बाजा लाएर कन्या केटी भनेर टिको लाएर अगाडि हिँडाउँथे, मलाई पनि त्यहाँ परिक्रमा गराउँथे ती बरपिपलमा। दिनभरि विवाह गरे, इष्टमित्र सबै अब भेला भए, त्यहाँ खाना खाए अनि घर बेलुका गएर भोलिपल्ट डोको बोकेर हिँड्या हुन्। अनि ती बरपिपल यसरी छन्, बाबा मेरा बाबा आमाले रोपेका बरपिपल छन् भनेर यहाँ मैले कुरा गरेको थियो।
तपाईँलाई जान मन लाग्दैन?
जान मन लाग्थ्यो, तर अनि यो मेरो एउटा अन्तरे छोरो गयो, दिल्ली छोरो गयो दिल्लीराम, मेरा साउदिदीको छोरो देवनारायण गएछ अगाडि पहिले नै। अनि मैले सानीमा बाबै आमैले रोपेका बरपिपलमा पुगेर बरपिपलका पात टिपेर ल्याएका छन् भन चिमाईबाट आएर। नानी ती बरपिपलका पात मलाई पनि एउटा एउटा दिनु है भने, हुन्छ नि सानीमा भन। त्यहाँदेखि पछाडि दिल्लीराम छोरो र अन्तरे छोरो पहाड गए। पहाड गएपछि त्यो सोध्दै खोज्दै सोध्दै खोज्दै जाँदाखेरि ती मेरा बाबाले रोपेका बरपिपलमा पुगेछन् केटा र अन्तरे छोराले एउटा मुठो बरको एउटा मुठो पिपलको पात टिपेर ल्याएछ।
तपाईँ खुसी हुनुहुन्छ भनेपछि?
म साह्रै खुसी भएँ।
मेरा बाबा आमा भेटे जतिको मलाई लाग्यो।
तपाईँलाई के लाग्छ, हामी नेपाली हौँ कि भुटानी हौँ त?
अब नेपाली नै हो नि। अब भोटाङ्गी भए त त्यो कपाल काटेर अब बक्खु किरा लाएर बसिहालिन्थ्यो नि, त्यो नसकेर हिँडेकी नि त म। यो चाहिँ म सक्दिनँ, यो रातो पनि ओढ्दिनँ, किरा पनि लगाउँदिनँ, कपाल पनि काट्दिनँ, आमा बाबुको किरा पनि डाँडामा गएर गर्नुपर्छ, घाटमा लान पाइँदैन भनेदेखि यस्तो खटेर चाहिँ बस्न सक्दिनँ। अब यो खट्दिनँ म, जहाँ पुग्दा मेरो परान जान्छ त्यहीँ जाओस्, सत्यको परान जाओस् भनेर म लौरो टेकेर हिँडेकी हुँ।
हामी नेपाली मूलका भुटानी हौँ भन्दाखेरि फरक पर्छ? तपाईँलाई के लाग्छ नेपाली मूलका भुटानी भन्दा?
होला, अब त्यसो भन्दा केही हुनेवाला छैन होला, के होला र, फरक पनि के पर्ला अब भोटाङ पनि।
धेरैजना मान्छेहरू दसौँ हजार मान्छे अमेरिका लगायत अन्य मुलुकमा गइसकेका छन्। तपाईँ यो विषयमा पनि थाहा पाइरहनु भयो होला। तपाईँ आफू जाने पक्षमा हुनुहुन्छ कि हुनुहुन्न?
अब यस्तै होला भोटाङबाट पनि।
हामी नेपाली हौँ कि भुटानी हौँ, तपाईँलाई के लाग्छ?
नेपाली नै हौँ भनेको छ भोटाङी। अब नेपालमा आइयो, नेपाली नै हौँ भनेर आमाकै काखमा आइयो भनेर बसिएको छ।
हामीले आफूलाई नेपाली मूलका भुटानी हौँ भन्दा फरक पर्छ? तपाईँलाई के लाग्छ?
फरक पर्दैन होला। अब पहाड र नेपाल एउटै हो। त्यहाँबाट भोटाङ गइयो खाने भएर भोटाङमा ठहरिएर बस्न पनि बा आमाको मात्रै देहान्तर
मुन्टो हलाउनुहोस् न।
तपाईँ अमेरिका जाने पक्षमा हुनुहुन्छ?
अहिले भनेको मेरो त्यति साह्रो भइसकेको छैन।
तपाईँ मुन्टो हलाउनुहोस् न।
हजुर।
तर अब भोलि पछाडि भनेको केही जे गर्छन् त्यही गर्नुपर्ने हुन्छ।
छोरा बुहारीले जे गर्छन् तपाईँ त्यही गर्ने पक्षमा हुनुहुन्छ?
हो, यसरी चाहिँ मुन्टो हलाउनुहोस् ल।
अब छोरा बुहारीले के गर्छन्,
जाने भन्नुभयो भने तपाईँ जानुहुन्छ, नजाने भन्दाखेरि तपाईँ जानुहुन्न?
जानुहुन्न। छोरा बुहारीले जे गर्छन्, जहाँ लान्छन्, तिनीहरूका काखमा मर्ने हो, तिनीहरू बसेका ठाउँमा बस्ने हो, तिनीहरू गएका ठाउँमा जाने हो। अब गरी खाने मेरो छैन हविगत, म जहीँ गएर पनि त मेरो जिउ पाल्छु नि भन्ने पनि मेरो छैन।
हाँस्दै पनि गर्नुहोस्।
जो छोरा बुहारीले जसरी
जे गर्छन् तपाईँ त्यसमै खुसी हुनुहुन्छ?
जसरी गर्छन्, जे दिन्छन्, जस्तो गरेर राख्छन्, त्यस्तैमा म बस्नेवाला छु। केही छैन मलाई अब गरेर पौरख देखाउने पनि मेरो छैन हविगत, बेला पनि छैन। आज हो कि भोलि होमा पुगियो। अब कति दिन बाँचेला, भरिसके अब सत्यकै ठाउँमा यो भूमि मातैमा मेरो प्राण जाओस् भन्ने पनि
जस्तै तपाईँ अहिले वृद्ध अवस्थामा हुनुहुन्छ, के लाग्छ तपाईँको मनमा कस्तो कस्तो कुराहरू खेलिरहेछन्, के सोचिरहनु भएको छ तपाईँ?
मेरो एकदमै अब मर्न चाहिँ यो नेपाल भूमिमै प्राण गए हुने थियो। यहाँबाट पनि फेरि उडेर कहाँ जानु होला, कस्ता ठाउँमा पुग्नु होला, भेषाभाषा पनि म जान्दिनँ, बुझ्दिनँ, पढेको पनि छैन। छोराहरूले पनि, मेरा छोराहरूले पढेका छैनन्, के गरी खालान् र? नातिहरूले त एउटा एउटा नातिले अलिअलि आँखा देखेका होलान्, अलिअलि केही बुझेर गरी खालान्। छोराले त के गरी खालान् हे नारायण, मैले त झन् के गरी खान्थेँ र? छोराले पनि दुःखै पाउला, मरेका दिन पनि छोरा बुहारीले पनि भेट्दै भेट्दैनथे। उहाँको स्थिति के छ होला बुझिएको छैन। जाने मात्रै गइरहेका छन्, आउने कोही पनि छैन। अरेको कुरा मात्रै छ, फोनबाट बात मार्छन्, हो होइन के हो के हो। मै छु, मेरो एकदमै चञ्चल छ मनमा चाहिँ। जान त गए नै, जान पनि जान्छन्, आफ्नै पनि जान्छन्, तर अहिले घडीमा चाहिँ मेरा गोलटोलबाट कोही गएको छैन, डगमगाएका छैनन् यति बेलासम्म। अब जाँदै जाँदै लाँदा त आफ्ना काखको छोरो पनि जान्छ भने त मेरो जाने ठाउँ कहाँ छ त? जानु त उहीँ त होला नि त। मर्नु पनि कसरी मर्नुपर्ने हो, ईश्वरले लेखेकै लेखान्तमा त पुग्नु पर्ला भन्ने त्यति नै छ मेरो सोचाइ। अर्थ अब धेरै पनि के सोध्नु होला र? यहाँ हुन्जेल अब सुखैको
हजुर हजुर भन्दै जानु नि तपाईँ।
सुखैको मानो जस्तो अब खाइँदैछ, बसिँदैछ।
हजुर।
तर मनमा सुख र सुविस्ता त छैन, चञ्चल छ मनमा चाहिँ। अब नमरुन्जेल सास हुन्जेल यस्तै हुँदो रहेछ, चञ्चलै हुँदो रहेछ।
हजुर।
दिन त अब मर्ने दिन पुगेका हुन्, अब केही प्रलब्धि गरेर खाउँला भन्ने मेरो छैन। प्रलब्धि पनि म गर्न सक्दिनँ जति।
अब आफन्तले जे भन्छन् तपाईँ त्यही गर्ने पक्षमा, उहाँहरूले गरेको निर्णयमा तपाईँ खुसी हुनुहुन्छ।
हजुर हजुर, त्यसै हो। अब मेरो त अब त्यो छोरा बुहारीले कता लान्छन्, के गर्छन्, के गरेर पाल्छन्, त्यही निर्णयमा मैले बस्नुपर्ने हुन्छ।
हजुर।
म गरेर खान पनि सक्दिनँ, कुरा भेषा भाषा पनि बुझ्दिनँ। नेपालीको त अथवा अब यतिको बोल्न जान्यो, ततङ तुतुङ गरियो।
हजुर।
अब अर्का देशको त म भेषै जान्दिनँ, भाषै जान्दिनँ। हामीहरूको भनेको मैले जान्दाखेरि आमा बाबाले पनि गुन्युचोलो दिने चलनी
एक्सन।
भनेपछि अरूले जे निर्णय गर्छन् अब तपाईँको निम्ति त्यही मान्य हुन्छ।
त्यति हो।
लगे उता लगे उतै जाने, यता बसे यतै।
जाने यहीँ राखे यहीँ मर्ने, मेरो चाहिँ अब त्यस्तैमा।
अब भुटान पनि लानु हो भने झन् त्यहाँ राम्रो हुन्थ्यो भन्ने सोचाइ त छ तपाईँको, होइन?
खै अब त्यो पनि आकाशकै तारा सम्झिनु पर्यो।
लान्छ कि लाँदैन? अनि दिउँसोभरि कसरी समय बिताउनुहुन्छ तपाईँ?
दिउँसो त्यस्तै आफ्ना मनसँग कुरा खेला बसो त्यस्तै। जे होस् अब मर्ने बेला भएकै हो, जसरी भए पनि त्यही मर्नु त होला नि, जहाँ भए पनि भनौँ, आफ्नो मन आफै खम्च्यायो, के गर्नु र। हिँडौँ डुलौँ भने पनि हिँड्न डुल्न पनि त्यति सक्न छोडेँ, दम बढ्छ, घाममा निस्किन सक्दिनँ।
हजुर।
सँगेल कहाँ छ, शीतल कहाँ छ, हम्क्यो बस्यो, नानीहरू कहाँ कहाँ खेल्न जान्छन्, कहाँ कहाँ के के काम गर्छन् उनीहरू, अब कति बेला भेला हुन्छन् नारायण भनौँ।
हजुर।
बा नानी पो केहीमा पऱ्यो कि, बा नानीले पो ओर्याइ उपद्रव गर्छन् कि, बा केहीमा पो पर्छन् कि, ठुलो जगजगी त त्यही नै होइरहन्छ मलाई, दिनैभरि पनि हुन्छ। सानो नानी एउटा छ, नाति, त्यति एउटा नाति छ कान्छा छोराको छोरो, त्यसलाई भरिसके त्यहीसँग बात मार्छु नानी तँसँग, तँ मलाई छोडेर काहीँ नजा नानी भन्छु।
हजुर।
कसै गरेर फकाउँदा पनि फुल्याउँदा पनि मसँग बसेर दिन काट्न ऊ किन सक्थ्यो र, कहाँ खेल्न जान्छ, कुटी पो दिन्छन् कि, बा चल्छ र केहीमा पो पर्छ कि।
Okay, cut it.
तपाईँ बिहान बिहान पूजापाठहरूमा त्यस्तो गर्नुहुन्छ, धर्म कर्मको कुराहरू पनि?
अब सबै थोक जति लेखेको थियो तीर्थधाम पनि डुलेर आइयो, लघु पुराण पनि जति मलाई लेखे गरियो, यसो भागवत पनि लाइयो, यहाँने त्यहाँने लाखबातीहरू बाल्ने पनि बालेँ, बाती काटेर पनि अर्कालाई नलाइकन आफ्नै हातले काटेर पनि बालिसकेँ। अब म केही गर्न सक्दिनँ, कहीँ जान सक्दिनँ। अब म यिनै देवदेवतालाई सम्झेर, यिन देवताको नाम जपेर, एकछिन मेरो गायत्री जपेर, यी देवताको नाम जपेर म यिनीहरूको पाठ पूजा गरेर बस्छु भनेर रामायणको किताब एउटा, देवी भागवतको किताब एउटा, गीताको पुस्तक, चन्नीको पुस्तक, ती पुस्तक छन्, शङ्ख घण्टा छन्।
तिनलाई तपाईँ पुज्नुहुन्छ आफूले?
तिनीहरूलाई श्रीखण्ड चन्दन घोटो नुहाएँ भनेर फुलका थुङ्गाले पानी छरेर नुहाइदियो। त्यहाँदेखि अनि श्रीखण्ड चाँदन घोटेर चाँदन लगाइदियो, चढाइदियो, ऐना देखाइदियो, अनि बाती बालिदियो, हर हर महादेव भनौँ। ठुला मुख्य त अब के हो, विष्णु, शिवजी, देवी, तिन मूर्त। यति सम्झेर एकदमै मेरो कोटी कोटी देवतालाई कोटी कोटी नमस्कार छ परमेश्वरी भनौँ ढोगो। अनि त्यति गरिसकेर चाहिँ निधारमा टिको लगाएर चाहिँ अनि मात्रै पानी खाने गरेको छ। यी भात खाँदा लेट्रिन जाँदा लाका लुगाले त्यो गर्दिनँ, राति सुत्दा लुगा फेरेर सुतो। त्यहाँदेखि उठेर अनि केही नसके पनि धारामा गएर पानी थापेर ल्यायो, बाथरुममा गएर यसो हरहर गरो, अनि अरू लुगा चोखा लुगा थाङ्ना भए पनि धोएर राखेका छन्, ती लुगालाई चोखा बनाएर अनि राखेका, त्यही धुपबाती गर्ने बेलामा ती लुगा फेरो, अनिखेर त्यो धुपबाती गरो, धुपबाती गरेर टिको लगाएर अनि फेरि अरू लुगा फेरेर भान्सा खायो। पानी नै खाँदिनँ नि त अब त्यति नगरी त म बिहान उठेर मेरो त्यति नै छ गराइ त।
उहाँकोबाट स्टोरी एन्डिङ गरिदिनु त।
अर्थ म केही गर्न सक्दिनँ, यति नै गर्छु भनेर तिनी देउता सम्झ्यो, तिनीहरूकै पुकारा गरो, तिनीहरूलाई नै ढोगो, त्यति नै। श्री राम जय राम श्रीमय भागवत परमेश्वरी हर गङ्गा हर गङ्गा हर गङ्गा जय विष्णु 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 शिव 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 जय लक्ष्मी देवी कल्याणी भवानी परमेश्वरी जय लक्ष्मी जय लक्ष्मी जय लक्ष्मी जय गरुड देवता गरुड देवता गरुड देवता गरुड देवता गरुड देवता गरुड देवता बुद्ध भगवान बुद्ध भगवान बुद्ध भगवान बुद्ध भगवान श्री नाग नागिनी नाग नागिनी नाग नागिनी नाग नागिनी गौ माता गौ माता गौ माता गौ माता श्री लक्ष्मी देवी कल्याणी भवानी परमेश्वरी सरस्वती माता परमेश्वरी जय गङ्गा जय गङ्गा जय गङ्गा सरस्वती भागीरथी कावेरी गङ्गा श्री कृष्ण भगवान हरि हरि भगवान हरि हरि भगवान राधा कृष्ण राधा कृष्ण राधा कृष्ण गौ माता गौ माता गौ माता लीलावती परमेश्वरी गङ्गावती परमेश्वरी केदारनाथ परमेश्वरी बद्रीनाथ परमेश्वरी श्री शिव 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 पार्वती गौरी कैलाशका धनी परमेश्वरी नारद गुरु ओम नमो नमो भगवते वासुदेव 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 वासुदेव वासुदेव। या देवता परमेश्वरी जय गणेश जय गणेश श्री गणेश देवता परमेश्वरी श्री सूर्य भगवान चन्द्र भगवान श्री विष्णु महालक्ष्मी सरस्वती तुलसी लक्ष्मी पीपल विष्णु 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 गीता चन्नी भगवती देवी कल्याणी भवानी श्री राम जय राम श्री राम जय राम श्रीमय भागवत परमेश्वरी जय विष्णु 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 शिव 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 जय विष्णु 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 हर हर नारायण हर हर नारायण। जय गङ्गा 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 हर हर गङ्गा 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 जय गङ्गा गङ्गा जय गङ्गा गङ्गा जय गङ्गा गङ्गा जय गङ्गा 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 हर हर नारायण।
हर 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 हर। जय गङ्गा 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 गङ्गा, जय गङ्गा जय गङ्गा जय गङ्गा जय गङ्गा गङ्गा। हर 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 नारायण हर हर नारायण जय गङ्गा। ओम नमः भगवते वासुदेव, ओम नमः भगवते वासुदेव।
Good. So
दिया देवता परमेश्वरी पञ्चामृत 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 पञ्चामृत।
see this shot, mind blowing shot, huh?
जय गणेश जय गणेश जय गणेश श्री गणेश देवता परमेश्वरी पञ्चामृत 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 पञ्चामृत। श्री सूर्य अर्घम परमेश्वरी पञ्चामृत पञ्चामृत। चन्द्र भगवान परमेश्वरी पञ्चामृत पञ्चामृत। श्री विष्णु महालक्ष्मी सरस्वती तुलसी लक्ष्मी पिपला शिव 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 शिव।
है, डाइरेक्टरले पनि यस्तो सर्ट लिँदैन नि। हेर्नुभयो स्याडो,
लक्ष्मी देवी लक्ष्मी देवी लक्ष्मी देवी लक्ष्मी देवी लक्ष्मी देवी लक्ष्मी देवी लक्ष्मी देवी। गरुड देवता गरुड देवता गरुड देवता बुद्ध भगवान बुद्ध भगवान बुद्ध भगवान बुद्ध भगवान। नाग नागिनी नाग भगवते वासुदेव ओम नमो नमः भगवते वासुदेव ओम नमो नमः भगवते वासुदेव नमो नमः भगवते वासुदेव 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 नमो नमः भगवते वासुदेव।
अझै एउटा लिन्छु
दिया देवता परमेश्वरी जय गणेश देवता जय गणेश देवता जय गणेश देवता जय गणेश देवता। श्री सूर्य भगवान चन्द्र भगवान श्री विष्णु महालक्ष्मी सरस्वती तुलसी कापूरवाती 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 कापूरवाती। दिया देवता जय गणेश जय गणेश श्री गणेश देवता परमेश्वरी श्री गणेश श्री गणेश जय गणेश देवता परमेश्वरी श्री सूर्य भगवान चन्द्र भगवान श्री विष्णु महालक्ष्मी सरस्वती तुलसी लक्ष्मी पीपल विष्णु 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 गीता भगवान चण्डी भगवती देवी कल्याणी भवानी सरस्वती भगवान परमेश्वरी श्री कृष्ण भगवान राधा कृष्ण राम जय राम जय राम श्री राम जय राम श्री राम जय राम श्री राम जय राम श्री राम श्रीमय भागवत परमेश्वरी जय विष्णु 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 शिव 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 कपूरवाती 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 Shiv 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 Lakshmi Devi Lakshmi Devi Kalyani Bhavani Garuda देवता गरुड देवता गरुड देवता गरुड देवता बुद्ध भगवान बुद्ध भगवान नाग नागिनी नाग नागिनी नाग नागिनी गौ माता गौ माता श्री लक्ष्मी देवी Kalyani Bhavani कपूरवाती कपूरवाती सरस्वती माता परमेश्वरी कपूरवाती कपूरवाती श्री कृष्ण भगवान हरि हरि भगवान हरि हरि भगवान राधा कृष्ण राधा कृष्ण गौ माता गौ माता गौ माता लीलावती गङ्गावती केदारनाथ बद्रीनाथ श्री शिवा शिवा पार्वती गौरी कैलाशका स्वामी नारद गुरु ओम नमो नमः भगवते वासुदेव ओम नमो नमः भगवते वासुदेव ओम नमो नमः भगवते वासुदेव वासुदेव नमः वासुदेव वासुदेव।
यहाँ है। This see shot damn good. See, right? Huh? White shirt पनि भयो एउटा क्लोज ल्याउनु त ल।
दिया देवता परमेश्वरी जय गणेश जय गणेश श्री गणेश देवता परमेश्वरी श्री सूर्य भगवान चन्द्र भगवान श्री विष्णु महालक्ष्मी सरस्वती तुलसी लक्ष्मी पीपल विष्णु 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 शिव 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 भगवान श्री नाग नागिनी नाग नागिनी नाग नागिनी नाग नागिनी गौ माता गौ माता श्री लक्ष्मी देवी कल्याणी भवानी सरस्वती माता परमेश्वरी श्री श्री कृष्ण भगवान राधा कृष्ण राधा कृष्ण गौ माता गौ माता लीलावती गङ्गावती केदारनाथ बद्रीनाथ श्री शिवा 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 पार्वती वासुदेव ओम नमः भगवते वासुदेव हर हर महादेव हर महादेव हर हर महादेव हर महादेव हर महादेव हर महादेव हर महादेव हर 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 हर। जय दिव्य देवता परमेश्वरी जय गणेश जय गणेश श्री गणेश देवता परमेश्वरी श्री सूर्य भगवान चन्द्र भगवान श्री विष्णु महालक्ष्मी सरस्वती तुलसी लक्ष्मी पीपल विष्णु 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 भगवान् चण्डी भगवती देवी कल्याणी भवानी श्री राम जय राम श्री राम जय राम श्रीमय भागवत परमेश्वरी जय विष्णु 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 शिव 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 लक्ष्मी देवी लक्ष्मी देवी गरुड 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 नाग नागिनी नाग नागिनी नाग नागिनी गौ माता गौ माता श्री लक्ष्मी देवी कल्याणी भवानी सरस्वती माता परमेश्वरी।
सरर आयो त म विगतमा कुरा गर्छु। अनि त्यसले के भन्यो भने 5 केजी चामल दिन्छु, 50,000 पैसा दिन्छु, त्यो
हजुरआमाको मात्रै
होइन एक घन्टामा त बुढाबुढीले फ्याँकिसकिहाल्छ। त्यहाँदेखि लालु भन्ने कुकुर छ, दुईवटा छ। ए लालु, त्यो फ्याँकिसकेको त अब पैसा दिनु परेन। ए लालु, त्यसलाई पक्रिद, त्यसलाई पक्रिद भने कि खेदाएर तल त्यो कामीको घर छ नि, हो त्यहाँसम्म पुरा खेदाउँदै खेदाएर त्यसो होइन, मन्दिर नबनाएको कुरा।
है।
त्यहाँ सबै कुरो तिनीहरूको अर्कोलाई पाप गर,
हजुर, हजुरआमाको पनि त्यस्तै हो नि।
सबै गयो नि त, माथिदेखि सरापेको तलसम्म पुग्यो, कामीको घरसम्म सराप गयो। अनि सरप त फर्चक्कै फर्केन त, हात च्याप्पै काटियो।
है।
कति खर्च भयो, कलकत्ता गयो, कहाँ कहाँ गयो। यसो हुन्छ मान्छेलाई, त्यो यस्तो गऱ्यो भने त्यस्तो देखाइहाल्दो रहेछ नि त एकैछिन।
हुन्छ हुन्छ, नारी एक मिनट।
अहिलेको जमाना
फोकस गरेको यो।